ल सिद्धिपुरमा पानीको वितण्डा।
सर हामी यता छौँ है।
ए लु नमस्कार है, नमस्कार है। होइन खतम पारेछ त।
खतमै पार्यो, अझै अलिक पुगेको छैन।
राम राम है, अझै आउँदैछ होला। नमस्ते नमस्ते नमस्ते। यो खेत चाहिँ यस्तो भएछ साथीहरू।
चारवटा।
यो सहित यो डुबानमा परेको खेत 3 चोटि पऱ्यो। आज रातिको अविरल वर्षा, अहिले पनि रोकिने छाडकाड छैन। यो घर, एउटा घर यहाँ पुगेको छ। नमस्कार है, नमस्कार
ए नमस्कार दाइ।
नमस्कार है दाइ। खोला डुलेर आउनुभयो?
हेरेर आएको छ।
ल नमस्कार है सबैजना, नमस्कार नमस्कार। यहाँ मान्छेहरू चाहिँ रमित हेर्न आएको जस्तो छ। वास्तविक हिँड्नुपर्ने खोला चाहिँ यहाँदेखि, तर खोला चाहिँ यसरी दायाँ बायाँ गएको छ। यो एउटा माछा पालन, धेरै माछा पोखरीहरू, बस्ने घरहरू डुबेको अवस्था छ। यो माथिल्लो गाउँ चाहिँ चार घरे, उताको साइड छेउमा, यो साइड सिद्धिपुर सादा घर। यो खोला चाहिँ उँधोपट्टि यसरी निस्किएको छ। यो घर चाहिँ यस्तो ग्रिन हाउसहरू यसरी डुबेको छ। यो डन बस्को स्कुल, डन बस्को स्कुल अहिले डुबानमा छ भन्ने कुरो छ। यो जिनियस स्कुल, यो किसनपुर, सायद तिनी घरहरू पनि डुबानमा पर्ने सम्भावना छ। रमित हेर्ने मान्छेहरू यहाँ यसरी बसेको छ। नमस्ते।
ल।